सबैलाई नमस्ते। म जापानको टोकियोबाट कल्पेश। आज पनि तपाईहरुको माझमा हामी अर्को भिडियो लिएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियो तपाईहरुलाई के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नबिर्सनुहोला। आज भने तपाईलाई हामी जापानमा लामो समयमा बस्दै आउनुभएको एकजना नेपाली युवासँग उहाँका सङ्घर्षका कुराको विषयमा कुराकानी गर्नको लागि उहाँलाई हाम्रो फ्रेममा ल्याएका छौँ। सर, यहाँलाई सर्वप्रथम हामी हाम्रो भिडियोमा स्वागत गर्छौँ। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई पाल्नुभयो, यहाँ बोलाइदिनु भयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अनि सर्वप्रथम यहाँको परिचयबाट जाउँ न सर।
मेरो नाम दीपक खरेल हो।
हजुर।
हाल चाहिँ म यतै टोकियोतिरै छु भनौँ न।
हजुर सर। अनि नेपाल घर चाहिँ कता तपाईँको सर?
मेरो चितवनतिर पऱ्यो सर।
चितवनतिर कुन ठाउँ सर?
चितवनको लङ्कु भनौँ न, नारायणघाट।
चितवनको लङ्कु। अनि नारायणघाट। अनि तपाईँ चाहिँ सर जापान चाहिँ पहिलोचोटि कहिले र कुन भिजामा आउनुभएको थियो?
म 2014मा गएको भिजामा आएको थिएँ।
हजुर सर।
त्यही समयको उतार चढावले गर्दा केही समय बसेर फेरि रिटर्न भएको भनौँ न।
अहिले चाहिँ तपाईँको दोस्रो पटक हो त्यसो भए।
यो दोस्रो पटक हो।
अनि पहिलो पटक तपाईँ जापान आउँदा कति वर्ष जापान बस्नुभयो?
म त्यही नियन गएको 2 वर्ष, सेनमन 4 वर्ष बसेर अनि भिजा कौसिङमा त्यही नाइयोले गर्दाखेरि समस्या भएर अनि त्यसरी फर्केर गएको भनौँ न।
हजुर। अनि तपाईँ पहिलोचोटि जब जापान आउनुभयो त्यतिखेर तपाईँको फर्स्ट जब चाहिँ के थियो जापानमा सर?
मेरो त्यतिखेर त नर्मल्ली त्यही त हो, नेपालीमा सुरु सुरुमा नेपालीहरू आउँदा त गर्ने बेन्तो एमतो अब म्याकडोनल्ड्स अनि इजागाया त्यस्तै भनौँ न।
हजुर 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 हजुर। अनि के चाहिँ सुरुमा काम गर्दाखेरि अब नेपालको र जापानको सन्दर्भमा चाहिँ अब सब कामको हरेक कुरा डिफ्रेन्ट छ।
हो।
नेपालमा पार्ट टाइम जब खासै गरिने हुँदैन। अनि तपाईँ जापानमा आउनुभयो र फर्स्ट जब नै तपाईँको सायद जापान नै थियो होला।
हो।
कस्तो अनुभव भयो तपाईँलाई फर्स्ट जब गर्दाखेरि चाहिँ?
अब यहाँको बुनको अनुसार
अब तपाईँको भाषाको प्रब्लम थियो होला, भाषाको प्रब्लमको कारणले केही काममा असहजता केही भयो कि?
असहजता त छँदै भएर चाहिँ आएको हो। अब नेपालको त्यही राजनीतिकै माहौलले गर्दा अनि बस्ने एउटा वातावरण नभएरै आफ्नो देशमा माया हुँदा हुँदा अब क्यार्ने त्यो पारिवारिक माहौल मिलाउनु पर्दाखेरि केही समयको लागि आएको।
हजुर। हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ जब 2 वर्ष भाषा विद्यालय पढ्नुभयो, त्यसपछि 2 वर्ष सेनमन सकिसकेपछि के कारणले सर तपाईँ नेपाल जानु पर्यो सर?
मेरो चाहिँ के भयो भन्दा नियन गएको त राम्रै थियो, अनि काम पनि त्यही अनुसारले गरेर सबै ठिकै थियो। तर सेनमन पढ्ने बेला चाहिँ अब त्यो काम गर्नै पर्यो, रिन्दन भन्ने कुरो सबैमा भइ नै हाल्छ होइन।
हजुर हजुर सर।
अनि त्यसले गर्दाखेरि चाहिँ गएको खोज्दा खोज्दा पनि त्यो अनुसारले नमिल्दाखेरि सेनमन बल्ल बल्ल पाइँदाखेरि कुसुरिया भन्नेतिर गइयो केनको चुवाको।
हजुर
अनि त्यसमा गर्दा अब त्यो चाहिँ अलिकति आफूले पनि सोचे जस्तो भएन सेनमन गएको, त्यसले गर्दा पछि भिजालाई चाहिँ अलिकति अप्ठ्यारो परेर फर्किन पर्ने कन्डिसन आयो भन्ने।
हजुर हजुर। ए अनि चाहिँ जुन 4 वर्षको विद्यार्थी जीवनको अवधि थियो तपाईँको जापानको, उक्त 4 वर्षको अवधिमा तपाईँ कुनै दुर्व्यवहारमा फस्ने, कतै ठगिने यस्तो कार्यमा चाहिँ फस्नु भयो कि भएन?
हजुर।
आफन्तजनहरूबाट, सेम्पाईहरूबाट, अनि के कस्तो कुनै दुर्व्यवहारमा त फस्नु भएन नि?
दुर्व्यवहार त यस्तो छ, आफ्नो आफू अनुसारको हुन्छ।
हजुर
अब त्यही व्यवहार गर्दा चाहिँ आफूलाई चित्त बुझ्ने ठाउँ त हुँदैन।
हजुर
अब चाहे रुममा बस्दा होस् चाहे काममा होस् होइन, गाह्रो भयो नि नभए नि, बिरामी भयो नि नभए नि जानै पर्ने।
हजुर सर। हजुर
अनि अब कोठामा भए पनि आफूले अनुसारले बनाए अनुसारको नहुने होइन।
हजुर सर।
अब आफू जुन अनुसारले ढल्न खोज्यो त्यो अनुसारले नहुने, अरूसँग त्यो निचडेर अब त्यो नराम्रो भएर बस्न पनि नहुने भएर अनि केही समयलाई बसे पनि पछि आफ्नै हिसाबले बस्यो भनौँ न।
हजुर। ए अनि तपाईँले चाहिँ अब विद्यार्थी जीवनको कालमा अब थुप्रै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। उक्त सङ्घर्ष गर्ने क्रममा नै तपाईँले पारिवारिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा केही समस्याहरू त भोग्नु परेन नि?
यस्तो आर्थिक रूपमा चाहिँ गाह्रो भएरै आएको हो, किन भोग्नु नपर्ने र।
हजुर
अब भनौँ शारीरिक रूपमा पनि अब त्यही त हो, नेपालमा जस्तो काम नहुने, यहाँ ठ्याक्कै उल्टो हुने, जेनजेन चिकाउ भएको भएर होइन।
हजुर हजुर हजुर
अब त्यो खाएर दिएको नै हुने भने जस्तो अब भनौँ शरीर बिग्रिने टाइपको भनौँ होइन।
हजुर सर।
त्यसले गर्दा चाहिँ भए पनि अब जे भयो नि अब यहाँको कल्चर अनुसार बुनका अनुसार चाहिँ ढल्किनु पऱ्यो नि त।
हजुर हजुर
त्यही भएर त्यही अनुसारले काम पत्ती गर्नु पऱ्यो भनेको त्यही अनुसारले दुःख गर्नु पऱ्यो भनौँ न।
हजुर। अनि चाहिँ सर अहिले नेपालबाट जापानमा विद्यार्थी भिसा लगायत अन्य भिसामा आउनेहरूको एकदमै लर्को छ।
हजुर।
एकदम बढी रूपमा नेपालबाट विद्यार्थी भिसा लगायत विभिन्न भिसामा चाहिँ नेपालबाट जापान आउने क्रम एकदमै बढिरहेको छ। अनि जापानमा भविष्य सोचेर आउनेहरूका लागि तपाईँको सुझाव चाहिँ के छ? मोस्टली चाहिँ विद्यार्थी भिसामा एकदमै आइरहेका छन्, उहाँहरूलाई न भाषा पनि थाहा हुँदैन, अनेक समस्या भोगिरहेका छन्, उहाँहरूलाई केही सुझाव छ तपाईँबाट?
यस्तो छ, अब नर्मलतया त गएको विषयमा भन्नाले विद्यार्थी भिजामा आउँदा चाहिँ अब कस्तो भन्दा पारिवारिक माहौल कस्तो छ, पैसा कसरी खोजेको छ, अब आफ्नै घरभित्रबाट 5 वर्षसम्म यहाँ आउँदाखेरि 4-5 वर्ष नर्मल्ली भनौँ न एउटा हिसाबले आफूले मिसो मिलाइदिने, नेपालबाटै पैसा पठाइदिनेलाई चाहिँ यहाँ ल्याङ्ग्वेज त्यही अनुसारले बनाएको हिसाबले चाहिँ समस्या छैन।
हजुर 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 हजुर
होइन भने अब आउन नपाउँदै 6 महिना वर्ष दिनमै अब ऋण ब्याज स्याज अब भन्ने बढेकोलाई चाहिँ गाह्रो छ।
हजुर
अब त्यही हो, त्यो चाहिँ आफै गामन गर्नु पऱ्यो भन्नाले आफै एउटा त्यही अनुसारले सोच्नु पऱ्यो, म यो ठाउँमा आएँ मेरो कर्तव्य के हो भन्न पऱ्यो।
हजुर
त्यसको साथसाथै शरीरलाई पनि मजबुत बनाएर म केही गर्छु भन्ने एउटा नेभर गिभ अप भनौँ न, म आर्ट गर्नु सक्छु, अहिले केही छैन।
हजुर
अब साथी साथीभाइ मिल्दोजुल्दो भएर सँगै कोठामा बस्दा दुईजना मिलेर अहिले दुईजनाले गरौँ, दुईजनाले त्यही गरौँ, अर्को महिनामा म हाल्छु त त्यो हिसाबले गरौँ भन्ने साथी पायो भने त एकदम फार बेटर हो।
बेटर। हजुर हजुर सर।
तर सबैको अब किस्मतमा त्यस्तो हुन्न, कसैको चाहिँ अब सोचेको भन्दा राम्रो किस्मत पनि भइदिन्छ, चाहे लेडिज हो चाहे जेन्ट्स हो होइन, तर सबैको किस्मत एउटै हुन्न।
हजुर हजुर सर।
तर यहाँ आइसकेपछि चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउने होइन, अनि त्यही सङ्गत त्यही अनुसारको राम्रो हुने, काम गर्ने ठाउँमा माझिमै हुन पऱ्यो क्या, एकदम जेनदार एकदम मेहनती जिम्मेवारी लिएर काम गर्ने चाहिँ।
अनि अनि सर, जुन विद्यार्थी भिजामा आएका भाइ बहिनीहरू छन् नि, उहाँहरू अहिले एकदमै सङ्ख्यामा बढिरहेका छन्। उनीहरूले काम नपाएर एकदमै कामका लागि धेरैलाई रिक्वेस्ट गरेको देखिएको छ। अनि कैयौँ नेपाली केटीहरू, लेडिजहरू कुनै आफूभन्दा सिनियरबाट दुर्व्यवहारमा फँसेको भन्ने समाचारहरू पनि यताउता आइरहेको हुन्छ, तपाईँले पनि सुन्नुभएको होला।
हो,
यसप्रति भनाइ के छ? यदि तपाईँ आफैमा भाषा सक्षम बनाएर नेपालबाट नै N4 level सम्मको भाषा बनाएर आएपछि चाहिँ जापानमा यस्तो समस्या भोग्नु पर्दैन भन्ने के छ र तपाईँको विचारमा?
यस्तो छ, ल्याङ्ग्वेज त जति सक्दो बनाएको त राम्रो छ, त्यसमा त केही छैन।
हजुर
अब यहाँ आइसकेपछि यो ठाउँमा आइसकेपछि यो ठाउँप्रतिको मोह माया अनि अब यो अनुसारको लाइफ स्टाइलमा ढल्न सकेदेखि अनि छुट्टै म गर्नुपर्छ भन्ने नै भित्रबाट आँट भएपछि त्यो मान्छे चाहिँ ट्र्याकमा बसि नै हाल्छ।
हजुर हजुर हजुर
अब भनौँ एक ठाउँबाट अब अर्को दिमाग उल्टो सोच्यो भने त्यसले अब अनेक बाटो अप्नायो भने अब त्यो चाहिँ अब जानी जानी आफै हम्फाल्नेलाई त के भन्न सकिन्छ र।
हजुर
तर गर्नेलाई राम्रो पनि छ, कति चाहिँ अब हतोत्साहित नभइकन आफूले आफूलाई चाहिँ एउटा स्ट्रङ बनाएर अगाडि बढ्दा चाहिँ त्यहाँनिर धेरै पोसिबिलिटीहरू त छ।
हजुर हजुर हजुर। अनि चाहिँ अब जुन सोचमा, जुन सपना बोकेर नेपालबाट अन्य हरेक देशबाट अनेक भिजामा जापानमा आउँछन्, उनीहरूको लाइफ चाहिँ जापानमा सेट छ है भन्ने चाहिँ के छ तपाईँ यसप्रति चाहिँ? जापानमा लाइफ भविष्य सेट गर्न सकिन्छ या सकिँदैन, के छ?
यस्तो छ, अब नेपालबाट आएर यहाँ केही गर्छु भन्ने त राम्रो कुरा हो, बिजनेस गर्नु पनि राम्रो कुरो हो होइन।
हजुर हजुर
हरेक कुरामा त्यो आफू चाहिँ अब केही समयलाई आएको भन्ने एउटा सोच्नु पऱ्यो के।
हजुर हजुर
एउटा यो अहिले देश पनि एकदम जटिल अवस्थामा गएको हुँदा राजनीतिक माहौल जस्तोसुकै बिग्रे पनि देश भने देशै हो।
हजुर हजुर हजुर
तर चाहिँ कस्तो छ भने यहाँ चाहिँ म चाहिँ लास्टै बस्छु, मेरो लाइफै यहीँ हो, मेरो भनौँ मातृभूमि नै यहीँ हो भनेर सोच्ने चाहिँ कसैले नि हुन्न होइन।
हजुर हजुर।
जस्तो नमरी स्वर्ग पुगिन्न भन्ने त त्यो त राम्रो काम गर्नेलाई स्वर्ग नर्क भन्ने हो त। र आफूले राम्रो भएपछि आफ्नो जिउँदो भनौँ देउता भगवान् हो भनेपछि त्यो जहाँ गए पनि बिक्न सक्छ भने जस्तो एउटा कन्डिसनमा।
अनि अनि तपाईँको चाहिँ सुझाव के छ? अनि कोही जापानमा नै सेटल हुने, जापानमा नै पासपोर्ट लगेर बसिरहेका छन्, कोही जापानमा नै पिआर लगेर बसेका छन्, उहाँहरूलाई चाहिँ के सुझाव छ? अनि तपाईँ समटाइम जापानमा स्ट्रगल गर्नुहोस् र भोलि आफ्नो देशमा यहाँ जापानमा सिकेका सिपहरूलाई चाहिँ आफ्नो देशमा लगेर केही सुरुवात गर्नुहोस् र आफ्नै देशमा केही काम गर्नुहोस् भन्ने विषयमा केही सुझाव छ र तपाईँको?
मेरो के छ भन्दाखेरि बस्न जहाँ बसे नि हुन्छ, दुःख जहाँ गर्दा पनि हुन्छ, चाहे वर्किङमा होस् चाहे स्टुडेन्ट भिसामा होस् होइन।
हजुर हजुर
अब जस्तो भनेपछि रात नपरे दिन नभने जस्तो, दिन किन पर्छ रात भने जस्तो अहिले गीत आएको छ जुन मार्मिक पनि छ, जो देशको संसदमा भनौँ एउटा मर्म स्पर्श भावना छ त्यसमा, त्यो देखिन्छ, ज्वलन्त उदाहरण पनि छ त्यसमा।
हजुर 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 हजुर
तर त्यो हुँदा पनि कदम कदाचित त्यो हुँदै गर्दा पनि नेपालीमा चाहिँ कस्तो छ भने विदेश पलाउने तर सधैँभरि यता हराउने होइन कि, केही गरेको सिपलाई नेपालमा गएर देखाउने हो।
हजुर
सबै यहीँ पलायन भएर केटाकेटी नै यहीँ सेट गर्छु, सबै यहीँ गर्छु भन्यो भने त भोलिको त केटाकेटीले नि के सिक्ने त जेनेरेसनले?
हजुर हजुर सर।
नेपालको त्यो त नेपाली नै भएन भन्ने म चाहन्छु। बस्नु त बस्नु केही छैन, तर बाबुआमाले चाहिँ यहाँ बसे पनि यहीँको कल्चरमा नहुर्काएर आफ्नै कल्चरमा हिँडेर भोलि चाहिँ यो कन्डिसनमा हामी गए पनि तैँले नेपालमा केही गर्न सक्छस् होइन भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्छु। अहिलेको नेपाली जेनेरेसनलाई, अहिलेको युवावर्गलाई त्यही भन्न चाहन्छु।
अनि सर, अनि यो चाहिँ तपाईँ अहिले दोस्रो पटक जापान आउनुभयो नि, तपाईँ कमब्याक चाहिँ जापान कहिले हुनुभयो सर?
हो एकदमै। मेरो यही 24मै आएको, अहिले 25 लाख भनौँ न, एक वर्ष।
के कुन चाहिँ कारण तपाईँ जापान आउँदैन भनेर फर्केर गएको एकजना युवा, कुन चाहिँ कारणले तपाईँ फेरि जापान कमब्याक हुनुभयो?
हजुर
के राजनीतिक अस्थिरताका कारणले देशमा कुनै रोजगारी मिलेन, तपाईँले व्यापार बिजनेस गर्दा आफूले सोचेको जस्तो मुनाफा भएन, यी विविध कारण तपाईँले भोगेर फेरि कमब्याक हुनुभयो कि होइन नेपालमा कुनै पनि भविष्य छैन, अब म जापानमै गएर नै भविष्य खोज्छु भनेर आउनुभयो?
हजुर। होइन, यस्तो जननी जन्मभूमि त स्वर्गदप गरिएसी भन्ने भावनाले उत्प्रेरित भएरै नेपालमा केही गरियो होइन, बिजनेस गरियो, हरेक एउटा पाठ पूर्जा हरेक कुरा भनौँ न आफ्नो हिसाबले ती तक्का तवरले आफूले तरिकाले गरियो।
हजुर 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 सर। हजुर सर।
त्यो गर्दा गर्दै त्यही हो, अब राजनीतिक स्थिरता, सिस्टमको हिसाब नहुने, हरेक कुराहरू इस्युज हुने, अनि भनौँ न एउटाले अर्कोलाई त्यो खिचातानी, चाहे नेपाल होस् चाहे विदेश होस्, त्यो हुनाको कारणले सपोर्टिभहरू नेपाली भइदिएदेखि चाहिँ राम्रो चाहिँ हुन्छ।
हजुर
तर अब केही समयलाई बिग्रे तापनि अब बिस्तारै हेर्दा देशको अवस्था फेरि राम्रोतिर फर्किन्छ कि भन्ने आश पनि गरौँ, होला पनि भन्नु पऱ्यो नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ
हजुर सर। यदि अब भोलि देशको राजनीतिक अवस्था सुधार भयो र देशमा नै रोजगारीका बाटाहरू सिर्जना भएपछि तपाईँको विचार चाहिँ के छ? लङ टाइम जापानमै बस्ने या फेरि आफ्नै देश नेपाल फर्किने?
म त मेरो देश मेरो प्राणभन्दा प्यारो हो।
हजुर
म त मैले भने नि, जुन दिन चाहिँ अब चाहिँ अब भनौँ एउटा अवसर जुट्छ, राम्रो हुन्छ, अब यत्तिको भएपछि आफ्नो पारिवारिक माहौलबाट टाढा बस्नु पर्दैन भन्ने बुझ्छन् जसले, त्यो कन्डिसनले गर्दा चाहिँ यहाँभन्दा यहाँ के लाइफ छ र, रात दिन दुःख गऱ्यो, आज भन्यो भोलि भने जिन्दगी बित्यो भने कहिले भरि भएन कहिले नभोला भन्ने एउटा जुन टाइटल छ त्यो नेपालको, त्यो यहाँ लागु हुन्छ।
हजुर हजुर
यहाँ आज गऱ्यो रात किन पर्छ दिन किन ढल्छ भने जस्तो आज गऱ्यो भोलि गएर पैसा स्यालेरी बुझ्यो यताउतातिर जताततै होइन, दोकोदेमा हराउ कोतोबा दाके त जेन जेन भनौँ न होइन, भनौँ न भनेपछि त्यो भन्ने भनौँ न पैसा गर्दा गर्दाखेरि पनि पैसा छैन होइन, नासिदे ओखानी नासिदे सिको त या तेरुवा हुन्छ नि ताइया नि नारी देशो भन्ने कोतोले गर्दा चाहिँ गाह्रो हुन्छ क्या होइन।
हजुर हजुर सर। हजुर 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 सर।
त्यही भएर सिम्पाई सिनाइदिएको त छ भन्ने कारण त्यही भयो। त्यही भएर आफूले सिम्पाई सिनाई नहुनलाई चाहिँ आफूमा बलियो हुन पऱ्यो कि कति पनि पिर नगरिकन आफूलाई चाहिँ त्यो पछाडि नपार्नलाई आफू खुसी भएर म जहाँ छु त्यहीँ छु, सक्छु गर्छु, नसके जान्छु।
हजुर
तर मैले चाहिँ के भन्न चाहन्छु भने चाहे चाहिँ जतिसुकै माथि नै माथिको मान्छे होस् चाहे तलको मान्छे होस्, तर के छ भने जति जे भए पनि जाने भनेको घाटैमा हो होइन।
हजुर हजुर सर। हजुर।
चाहे जेसुकै जस्तोसुकै परे भोलि चाहिँ आफूले कस्तो शिक्षा दियो भने भोलि केटाकेटीले कुन शिक्षा पाउँछन्।
अनि सर हजुर
त्यो भएर मैले के भन्छु, सबैको आफ्नो आफ्नो बाटो हुन्छ, त्यसमा त मैले केही भन्नु छैन। तर जुन आफूलाई जस्तो बनाएर हुर्काए बढाए दह्रो बनायो नि, त्यो हिसाबको चाहिँ आफ्नो बाबुआमालाई कसैले पनि नगरोस्। अहिले सम्पत्ति धेरै कमायो भने के बाबुआमालाई माया छैन, लगेर उहाँ आश्रममा लगेर राखेका छन्, खुसीको माहौल छैन, पैसा कमायो भनेर के धाक लाउनु होइन।
हजुर हजुर
त्यही भएर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको फ्यामिली। त्यो चाहिँ किन एक्सपायर के अरे इन्सपायर भएको भन्दाखेरि म त आफै एउटा क्रिस्टियानो रोनाल्डोको नि एउटा फ्यान हो होइन।
हजुर हजुर
त्यो भएर चाहिँ उसले चाहिँ आफ्नो फर्स्ट मोटिभ भनेको चाहिँ उसले मदरलाई लिन्छ, मदरलाई लिन्छ।
हजुर
के कारणले लिन्छ भन्दाखेरि मदर भएको भएरै म यहाँसम्म छु होइन, बाई बर्थ चाहिँ मदर भएको भएर म यहाँसम्म छु।
हजुर हजुर अनि सर अब अर्को विषयमा जाऊँ। अब चाहिँ अहिले चाहिँ अब नेपालको अब यो चाहिँ कुरा सबै जापानको विषयवस्तुतिर भयो। अब चाहिँ एउटा अन्तिम प्रश्न तपाईँलाई म नेपालतर्फ लान चाहन्छु। अहिले चाहिँ देशमा एकदमै राजनीतिक अस्थिरता चलिरहेको छ, कतै पनि विकासका बाटोहरू चाहिँ खुल्न सकेका छैनन्, रोजगारी नपाएका कारणले सयौँ लाखौँ युवाहरू विदेशिन बाध्य छन् तपाईँ हामी जस्तै।
हो एकदमै।
अनि अब चाहिँ अहिले फेरि एकतर्फी चाहिँ नारा जुलुस चर्किएको छ, अहिलेको व्यवस्थाले केही पनि देशमा परिवर्तन ल्याउन सकेन, अब फेरि पुरानै व्यवस्था चाहिन्छ, राजतन्त्र चाहिन्छ भनेर आवाज उठिरहेको छ। यसप्रति तपाईँको भावना के छ? के राजा आयो भने चाहिँ देश सम्पन्न हुन सक्छ या अहिलेकै व्यवस्था ठिक छ? यसप्रति चाहिँ तपाईँको भनाइ के छ सर?
यस्तो छ, जुन आयो नि त्यो कानै चिरेको भन्ने एउटा उखान छ।
हजुर सर।
तर कस्तो भन्दाखेरि अब धेरैले खानु र राजा स्वयं एक्लैले खानुमा चाहिँ राजालाई माया चाहिँ आफ्नो देशको हुन्छ अरूलाई हेरी चाहिँ, किनभने राजाले चाहिँ भनौँ त्यो धर्म र हत्याकाण्डको चाहिँ एउटा को इन्सिडेन्ट भनौँ, अब इन्सिडेन्टै भनौँ एक्सिडेन्टल्ली त्यति गरेर त्यो हिसाबमा भएको भए उसलाई त्यसलाई छोड्ने थिएन, त्यो तिन पार्टीले कुनैले पनि छोड्ने थिएनन्।
हजुर सर। हजुर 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 सर। हजुर
उनीहरूले त गुदी खोल्दै गयो खोल्दै गयो, केही सिप नलाएर ऊ त्यो सत्तामा बसेर ऊ आफै बाहिर बसेर नि जनताको प्यारो भएर भयो होइन।
हजुर
अहिले चाहिँ देश चाहिँ कस्तो हुनपर्छ भने जनताकै गाह्रो, जनताकै निमित्त, जनताकै लागि भन्ने चाहिँ एउटा भावनाले उत्प्रेरित भएको भएर जनताले नै जागेर गर्नुपर्ने कारण छ होइन।
हजुर हजुर
त्यसको लागि देश बिग्रिनुमा त ठुलो हात त जनताकै छ, किनभने मासुमा रक्सीमा दुनियाँ दिमामा बिग्ने त नेपाली नै हो।
हजुर
अझै पनि पार्टी भनेर झोलेकर्ता भनेर हिँड्ने नेपाली नै हो होइन।
हजुर सर।
त्यो चाहिँ एउटा ठुलो विडम्बनाको कुरा हो कि आफू नेपाली हो भन्न पनि कतिपय ठाउँमा लाज बनाएछन्, लाज शरम बनाएछन्, उनीहरूको कन्डिसनले बनाए। अब भित्री मन त रोइरहन्छ तर देश रोएको त हेर्न सकिँदैन। त्यही भएर साह्रै देश पनि बिग्रिनुभन्दा त केही हिसाबले चाहिँ जहाँ बसेर जुन अवस्थामा बसेर नि आफ्नो देशलाई माया त गर्ने त जहाँ त्यो त छँदैछ नै होइन।
हजुर।
त्यसको लागि चाहिँ त्यही हो, राजा आऊ देश बचाऊ भनेको चाहिँ अहिलेको कन्डिसनमा एकदम ठिक हो। तर
तपाईँको विचारमा चाहिँ अब राजा फर्किनुपर्छ।
पर्छ, राम्रो राम्रो लिडरले काम गर्न पर्छ। बालेन, हर्क, गोपाल हमाल होइन, त्यस्तो मान्छेहरू, अब रवि होइन, त्यस्तै गरेर अब अहिले कुलमान, अनि त्यसपछि गएर हाम्रो अर्को त्यो डडेलधुराबाट उठ्ने सागर ढकाल, अनि जस्तै गरेर यस्तो यस्तो मान्छे जमिनसम्म उठ्यो भने तिनीहरूको एउटा पार्टीगत नभएर देशको लागि चाहिँ हित हुने काम चाहिँ गर्नुपर्छ जसले पनि, त्यही भन्न चाहन्छु।
हजुर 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 सर। ल हुन्छ सर, त जापान जस्तो ठाउँमा पनि तपाईँले हामीलाई आफ्नो अमूल्य समय प्रदान गरेर हामीसँग कुराकानी गरिदिनु भयो। यसका लागि तपाईँप्रति हामी धेरै धेरै आभारी छौँ।
हजुर,
अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिन चाहनुहुन्छ, सम्पूर्ण हाम्रो केएन न्युज हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ?
मैले के भन्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका होइन महिला तथा दिदीबहिनीहरू, मेरो दाजुभाइ, बा आमा, बुवा मम्मी, हरेक इष्टमित्र होइन, कुलदेवताहरू सबै भनौँ न नेपालको हिसाबले त सबैलाई के भन्न चाहन्छु भने हामी केही समयको लागि चर्न आए पनि देश भनेको देश हो, देशको चाहिँ कहिले माया मार्नु हुँदैन होइन।
हजुर हजुर
2400 राज्य 20 राज्य भने जस्तो पृथ्वीनारायण शाहको ढङ्गले हिँड्नुपर्छ। अब हाम्रो ठुलै धेरैहरू कल कारखानाहरू थिए, अनि सबै थिए, सबै पानीहरू नदी नालाहरू सबै थिए, सबै बेचेर खाए चोरहरूले होइन।
हजुर
त्यसको लागि चाहिँ एकदम दुःख लाग्छ।
हजुर
देशमा नभएको होइन, महेन्द्रको पालामा हरेक ठाउँमा थियो त सबै, अहिले के छ र?
हजुर
केही छैन। त्यो बाटो त बेसिक कुरा हो होइन, पानी त्यो भनेको त नर्मल कुरा हो, त्यो त बेसिक कुरा हो त।
हुन्छ हो सर।
त्यही नै नगरे त अनि त्यो त भनौँ एउटा त केही नै भएन नि त।
हुन्छ सर।
त्यो हिसाबले गर्दा हो, त्यही हो, मैले त्यही भन्न चाहन्छु। जहाँ भए पनि आफ्नो देशलाई माया गर्नुपर्छ, राम्रो लिडरसिप आएपछि साथ दिनपर्छ। आफ्नो ठाउँबाट जाने, यहाँ जानेको कुराहरू नेपालमा जाने, इन्भेस्ट गर्ने, व्यापार बिजनेस गर्ने, नेपाललाई चाहिँ बनाएर नमुनै बनाउनु पर्छ।
हजुर
त्यो जनता के अरे नेताहरूले भने जस्तो स्विजरल्यान्ड होइन, हाम्रै आफ्नै देश नेपाल जस्तो बनाउनु पर्छ भन्ने चाहन्छु। झरनाहरू सल्ल बग्ने, मन हर्र हुने खाले हुनुपर्छ भन्ने मलाई लागिरहेछ।
हजुर हजुर। ल, उहाँको कुरा तपाईँले सुनिसक्नुभयो, उहाँले आफ्नो देशप्रति देखाउनु भएको माया। यदि तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामी अर्को भिडियोको लिएर तपाईँहरूको माझमा फेरि पनि आउने बाचाका साथ आजलाई भने छुट्टिन चाहन्छु। हस्, नमस्ते सर।
मेरो दुई चार शब्द बोल्न दिनुभएकोमा तपाईँलाई अमूल्य समय, मेरो सुझाव होइन, कतिलाई लागु होला नलागु होला, तर मैले चाहिँ के भन्न चाहन्छु भने यो कुरा चाहिँ भरसम्म सकेसम्म एज सुन एज पोसिबल हुन चाहन्छु र आफ्नो देशलाई चाहिँ जसरी नै बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
ल हुन्छ सर, फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा।
ल ल, ओके ओके।
तपाईँ जस्ता युवाहरूको लागि हाम्रो देशको ढोका सधैँ।